सुरुमा त सिक्न गाह्रो भयो दाइ, त्यसपछि बिक्न गाह्रो भयो, अहिले टिक्न गाह्रो भइरहेको छ दाइ।
गाह्रो भयो। दुनियाँले हेरेको, दुनियाँले सोचेको र अहिले भर्खर आएका कलाकारले सोचे जस्तो अवस्था त्यो बेलामा थिएन।
हो थिएन नि दाइ।
अहिले त कलाकार साथीहरूको एक किसिमको घमण्डता छ, म त्यसै बने, त्यसै भयो, यो क्षेत्र यस्तै रहेछ भन्ने कुरा।
हजुर हजुर,
तर जसले सङ्घर्ष गरेको छ, जसले त्यो बेलामा ठुलो लगानी गरेको छ, त्यसलाई मात्र थाहा हुन्छ कि यो क्षेत्र कस्तो हो भनेर।
हो हो। समुद्रको गहिराइसम्म पुग्न ढुङ्गा बन्ने हो दाइ, ओजन बनेर झऱ्यो भने
एकैचोटि फेदमा पुगियो,
फेदमा पुग्ने हो। पतिङ्गर भइयो भने पाखा लागिन्छ दाइ।
पाखा लगाइन्छ।
यदि समुद्रभित्र हिरा छ नि त भन्ने हामीले सुने हो, सक्यो हिरा टिपेर आइयो, सकेन भने त्यसको मापदण्ड नि त भयो नि, कति गहिराइ रहेछ, म त्यो गहिराइसम्म गएर कति बेर बस्न सकेँ, अब म उत्रिनलाई कति सङ्घर्ष गर्नु पर्यो होइन, पौडिन त जान्न पर्यो नि दाइ।
कसरी कसरी सङ्घर्ष गर्नु पर्यो।
अनि त्यो कुरा चाहिँ सर्जकले बुझिदिएर काम गरिदियो भने जहाँसम्म लाग्छ भाइरल बन्न पर्छ जस्तो जरुरत लाग्दैन।
कार्यक्रम इन्द्रेणी चन्द्रमणि गौतमको साथमा।
नेपाली लोकदोहोरीको क्षेत्र फराकिलो छ। यो फराकिलो क्षेत्रलाई समृद्ध बनाउनु पर्छ भनेर एक किसिमको भनौँ पर्दा पछाडिको हिरोको रूपमा काम गरिरहने स्रष्टा र सर्जकहरूलाई हामीले बेला बखत इन्द्रेणीमा बोलाउँछौँ र उहाँहरूसँगको अन्तरङ्ग कुराकानी गर्छौँ। विगत 1.5 दशकभन्दा लामो समयदेखि नेपाली लोकदोहोरी विकासका लागि निरन्तर क्रियाशील रहिरहनु भएको र अहिले पछिल्लो समय उहाँको नमस्ते ढोक दिया लगायत उहाँका अहिले पछिल्लो समय पनि धेरै गीतहरू छन्। आज हामी यिनै गीत सङ्गीतसँग सम्बन्धित रहेर समग्र लोकदोहोरीको विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ युवा सर्जक, सबैको मनको ढुकढुकी बन्नु भएको छ। उहाँका सिर्जनामा यस्तो खालको दम पाइन्छ जुन सिर्जनाले साँच्चीकै नेपाली लोकदोहोरी विकासका लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। हो, आज हामीसँग रमेश परीयार हुनुहुन्छ। सबैभन्दा पहिला म रमेशलाई इन्द्रेणीको श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दाइ। यो रेडियो काठमाडौँ अनि इन्द्रेणी कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो साङ्गीतिक अभिवादन पनि भन्न चाहन्छु। नमस्ते ढोगदिया।
अब ढोकदिया सबैभन्दा पहिला के छ? अब नमस्ते ढोकदिया साङ्गीतिक बजारमा छ, कविता खत्रीको गीतको रूपमा साङ्गीतिक बजारमा आएको छ र आएको धेरै दिन पनि भएको छैन, होइन?
हजुर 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 हजुर,
लगभग मलाई लाग्छ 72 घन्टा पनि कटेको छैन।
छैन छैन दाइ, छैन।
यो अवधिमा युट्युबमा पनि राम्रै भ्युज बटुल्न सफल छ। अब अलिकति नमस्ते ढोकदिया कस्तो खालको गीत हो, यो सन्दर्भ जोडौँ अनि अन्य कुरा गरौँला।
नमस्ते ढोगदिया एउटा प्रचलित शब्द हो दाइ। खास त पश्चिममा, सुदूरपश्चिमतिर एकदम प्रचलित शब्द हो। अनि जहाँसम्म लाग्छ मलाई व्यक्तिगत जातीयको शब्द चाहिँ होइन जस्तो लाग्छ, प्रचलित हो। आम समुदायमा बोल्ने शब्दलाई एउटा सम्मानित रूपमा चाहिँ ठुलो आफूभन्दा ठुलालाई चाहिँ नमस्ते ढोगदिया भन्ने चलन रहेछन्। त्यसलाई चाहिँ मैले एउटा केही प्रेमिला भाग बनाएर माया गर्ने मान्छेलाई पनि एउटा यसलाई ठट्टा चाहिँ नलेखिन माया गर्ने मान्छेलाई पनि नमस्ते ढोगदिया, अब एक आपसमा आफूभन्दा ठुलै हुन्छ प्रेमी प्रेमिकाहरू त, अनि त्यो शब्दलाई चाहिँ अलिकति रमाइलो बनाएर हजुर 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 प्रेममय बनाएर चाहिँ बजारमा लैजाउन त भन्ने मेरो एउटा चाहिँ मनसाय थियो।
अलिकति प्रेममय बनाएर सोच।
अनि प्यारी बहिनी चर्चित गायिका कविता खत्री बहिनीले पनि दाइ एउटा काम गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। भाग्यवश उहाँको भागमा पऱ्यो, दर्शक श्रोताले माया गरिदिनु भएको छ, त्यही खुसी लाग्छ दाइ।
अब अहिले श्रोताको प्रतिक्रिया के छ रमेशलाई? हुन त अब यहाँका निरन्तर गीतहरू छन्, होइन?
हजुर हजुर हजुर
हप्तै जसो यहाँका गीतहरू साङ्गीतिक बजारमा नयाँ नयाँ रूपमा प्रस्तुत भइरहेका छन्। एक किसिमको तपाईँ व्यावसायिक स्रष्टा सर्जकको रूपमा पनि सफल हुनुहुन्छ पछिल्लो समय। प्रतिक्रिया के छ साथीभाइको सर्कलको चाहिँ आफ्ना?
होइन, प्रतिक्रिया एकदम राम्रो छ। हुन त कतिले त टिप्पणी गर्नुभएको छ, यो चाहिँ शब्दलाई अलिकति नउठाइदिए भए हुन्थ्यो, अलिकति मजाक भयो भन्नुभएको छ। तर मैले चाहिँ यसलाई चाहिँ दर्शक श्रोतामध्ये नै केही भन्न चाहन्छु भने नकारात्मक नसोधिदिनु होला, सबै कुरा सकारात्मक पनि सोधिदिनु होला। हामीले गीत सङ्गीत स्रष्टा भनेको कदेखि ज्ञासँगको शब्दले चाहिँ एउटा चाहिँ पारिवारिक बनाएर गर्ने नै हो। त्यहीबाट लेखेर चाहिँ एउटा चाहिँ उतारण आजसम्म हिजो जति दिन जुन बेलादेखि जन्म्यो आजसम्म हामीले त्यही कदेखि ज्ञासँगको शब्दहरूलाई चाहिँ घुमाएर नै चाहिँ हामीले शब्द बनाउने कोसिस गर्छौँ।
यो शब्दकोशभन्दा टाढा त जान सक्ने अवस्था छैन।
त्यही टाढा टाढा एकदम दाइ। अनि त्यसलाई नै एउटा चाहिँ मध्यनजर गरेर चाहिँ मैले एउटा सङ्गीतलाई भर्ने कोसिस गरेको छु। तपाईँहरूको लागि पक्कै मन पराइदिनुहुन्छ होला जस्तो लाग्छ। दुई चारजनाले केही त भन्नुभएको छ, तर पनि यति उहाँहरूको मन दुखेको छ नि म माफी चाहन्छु।
भनेपछि केही साथीहरूबाट चाहिँ त्यो एउटा त्यो खालको यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने पनि आयो, होइन?
हजुर, अहो अहो, छ छ छ,
तर समग्रमा हेर्दाखेरि चाहिँ राम्रै भयो भन्ने, राम्रै छ भन्ने कुराहरू आएको छ।
हजुर हजुर हजुर
जस्तै तपाईँ त गोर्खामा जन्मिनु भएको मान्छे, नेपाली लोकगीत र सङ्गीतको लागि उर्वर भूमि जहाँ धेरै अग्रज कलाकारहरूको जन्म भएको छ र त्यही गोर्खाको चिसो पानीले यहाँलाई हुर्कायो, होइन?
हजुर हजुर, ओहो, हजुर हजुर हजुर
त्यसपछि काठमाडौँको यात्रा तय गरायो।
हजुर,
कहिले जागिरको सिलसिला थियो होला, कहिले व्यावसायिक रूपमा म गीत सङ्गीतमा हिँड्छु भनेर तपाईँ गोर्खादेखि काठमाडौँ आउनुभयो।
एकदम एकदम, हजुर
अलिकति त्यो ग्रामीण बस्ती, त्यो गोर्खा, त्यहाँको सांस्कृतिक पक्ष, त्यहाँको भौगोलिक अवस्था सुरु अलिकति जोडौँ न।
दाइ हाम्रो गोर्खा चाहिँ अलिकति एकदम लोकमय छ दाइ। अब एक त हाम्रो ग्रामीण क्षेत्रको मान्छे म चाहिँ, अनि गीत सङ्गीत भनेपछि असाध्यै के रुचाउने ठाउँ हो हाम्रो चाहिँ। आदरणीय दाईहरू हाम्रो उदय भट्टराई दाई जस्ता एउटा सर्जकहरू, अनि हाम्रो अग्रज अब ठुलो धेरै दाईहरू हुनुहुन्छ, मैले नाम लिएर त नसकौँला, त्यस्ता दाईहरू चाहिँ जन्मेको ठाउँको मान्छे हो म चाहिँ। अनि मेरो बाबा, मेरो घर फ्यामिलीमा पनि अत्यन्तै साङ्गीतिकमय छ क्या। बाबा आमा पनि असाध्यै गीत गाउने नाच्ने, बाबा गीत गाउने आमा नाच्ने, आमा गीत गाउने बाबा नाच्ने छ।
ए हे हे, ओहो हो, भनेपछि त्यो हुने बिरुवाको चिल्लो पात भने झैँ होइन, त्यो सानै उमेरदेखि तपाईँमा त्यो एक किसिमको गीत सङ्गीतको पारिवारिक माहौलले गर्दा पनि रमेशलाई चाहिँ यो क्षेत्रमा प्रवेश गर्नको लागि कुनै खालको त्यो एउटा दुःख कष्ट परेन जस्तो लाग्यो अनि भन्दै हुनुहुन्छ नि।
ओहो, हजुर, भएन भएन दाइ।
अनि
अनि त्यसपछि अब स्कुले जीवनमा पनि अब एकदम म चुलबुले चुलबुले टाइपको, अलिक छुचो छुचो टाइपको नै हुँदा गीत सङ्गीतको लागि अलिक छुचो खालको, अरूभन्दा म अगाडि नै हुनुपर्ने, म गाउनुपर्छ भन्ने टाइपको थिएँ।
ए ए अह अह
अनि स्कुले जीवनमा पनि राम्रै एउटा चाहिँ वातावरण मिलेर चाहिँ यो ठाउँसम्म आइपुग्नलाई चाहिँ एउटा चाहिँ भनौँ न सपोर्ट गरेको छ जस्तो लाग्छ।
अह
अनि गोर्खा म आफै पनि त्यस्तो थिएँ क्या दाइ। म घाँस काट्नलाई रुखमा चढेर पनि घाँस झरेर सुकिसक्थेँ, म रुखबाट झर्थेन क्या दाइ, त्यस्तो गीत गाएर बस्ने।
भनेपछि रुखमै बसेर त्यसरी गीत गुनगुनाउने है।
हजुर, त्यस्तो माया थियो। अनि त्यही ग्रामीण क्षेत्रबाट त्यही दाजुहरूको, अग्रज दाईहरूको, अब कतिपय बाबाहरूकोबाट पनि गीत सुन्दै सुन्दै गर्दाखेरि आजको यो यात्रासम्म तय भएको छ दाइ मेरो चाहिँ।
पक्कै पनि एउटा सुखद पक्ष पनि हो।
हजुर
कतिको जीवनमा यस्तो हुन्छ कि इच्छा ठुलो हुन्छ गीत सङ्गीतमा लाग्ने, आफ्नो मात्र इच्छा भएर नहुने, घर परिवारले रोकिदिँदाखेरि त्यहाँ केही न केही अलिकति भनौँ अगाडि बढ्न नसक्ने अवस्था हुन्थ्यो भने यहाँको चाहिँ पारिवारिक माहौल नै सङ्गीतमय रहेछ।
हजुर हजुर, आमा नाच्ने।
बुबाले गाउने, आमाले नाच्ने होइन, अनि बिस्तारै बिस्तारै ठुलाउँदै आएपछि छोराले मादल बजाउने होइन, त्यो खालको माहौलमा हुर्किएको भएर पनि त्यो परिवेश एउटा राम्रो बनेको कारणले पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा यात्रा गर्नको लागि कुनै कठिनाइ परेन।
हजुर हो दाइ। हजुर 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 दाइ,
अब तपाईँ गाउँछु भन्ने मान्छे होइन, तपाईँ त स्रष्टा सर्जक भएर निक्लिनु भयो होइन।
हजुर होइन दाइ, हजुर
खास जिन्दगीको चाहना अथवा सोच हिजोको दिनमा म गीत सङ्गीतै गर्छु अथवा म एउटा चाहिँ पर्दा पछाडिको हिरोकै रूपमा काम गर्छु, नेपाली गीत सङ्गीतको विकासका लागि म एउटा चाहिँ स्रष्टा र सर्जककै भूमिका निर्वाह गर्छु अथवा म गायक बन्छु भन्ने त्यो एउटा सोच आयो कि आएन यहाँलाई?
दाइ आयो नि मेरो। म पहिला नेपाल आर्मीको मान्छे दाइ है, नेपाल सरकारी जागिर थियो।
हो,
सरकारी जागिरले चाहिँ मलाई यो पाटोमा नदिने, जस्तै मलाई मेरो यो त आफ्नो नदिने रुचि हो नि त, यो त एकदम रुचि हो, त्यो त एउटा कर्म थलो थियो।
देखिन नदिने
तर यो चाहिँ मेरो रुचिकै एउटा पेसा भएको कारणले गर्दाखेरि म आएर काठमाडौँमा दोहोरी साँझमा काम गरेँ।
कर्म थियो।
हाम्रो न्यु भन्ज्याङ दोहोरी साँझ भन्ने छ हाम्रो गोर्खुमा, त्यहाँबाट चाहिँ स्टार्ट गरेको दाइ मैले धेरै लगभग लगभग 12-13 वर्ष अगाडिदेखि नै। अनि बिचमा म गाउन खास म त्यतिखेर चाहिँ गाउँछु भनेर निक्लेँ। अब पेसा हो, सजिलो थिएन नि त दाइ, कि लगानी धेरै गर्नु पर्थ्यो कि चाहिँ अब यसरी चाहिँ अब चर्चित हुनु पर्थ्यो।
तर आफ्नो पेसा र आफ्नो त्यो कारणले चाहिँ गाउन दिएन। हो,
अब त्यो बेलामा त एकदम गाह्रो थियो, क्यासेटको जमाना थियो, त्यो बेला पनि बिसाइना पनि हामीले चाहिँ गाउन पाउने अवस्था थिएन।
ए साइड र बी साइड राख्ने चलन थियो।
अनि हो नि दाइ, पर्थ्यो, फोटो मात्रै तरिकाले काम गर्न सकिन्थेन, एउटा दुइटा काम त्यसरी पनि गऱ्यो।
ए साइडमा चलेकै कलाकार राख्नु पर्थ्यो, लगानी आफ्नै पर्थ्यो।
त्यसपछि मैले सक्दिनँ क्या भनेर म वैदेशिक यात्रा पनि गएँ, मलेसिया गएँ। मलेसिया गएर 2 वर्ष सेक्युरिटी गार्ड पनि गरेँ दाइ है।
ओहो, सङ्घर्ष, परदेशी जीवन कस्तो हुन्छ भोग्नु भएको छ।
सङ्घर्ष छ त्यहाँबाट एकदम दाइ।
अनि
त्यहाँबाट चाहिँ मलाई के भयो भने केही गीतहरूले अलिकति मैले त्यहाँ बसेर लेखेका गीतहरू चाहिँ मेरो स्वदेशको लागि रच भन्ने भयो। मैले विदेशमा लेखेका गीतहरू मेरो नेपालमा, मैले यो ठाउँ चाहिँ मेरो देशमा चाहिँ केही चल्न थाले, केही चाहिँ रुचाइदिन थाले साथीहरूले, अनि दर्शक श्रोताहरूले पनि राम्रो छ है भन्न थालेपछि साथीभाइको सल्लाह अनुसार मैले विदेश पनि छोडिदिएँ। विदेश छोडेपछि नेपाल आएर आजको दिनसम्म सङ्घर्ष गरिरहेको छु। दोहोरी साँझको यात्रा, साङ्गीतिक यात्रा त दाइ अब हजुरको जति त अझ त्यो बेलाको जमानाहरूभन्दा नि कठिनाइ थियो नि त दाइ। पछाडि आएपछि जुझ्ने अवस्था भयो, ठ्याक्कै डिजिटल
अवश्य पनि आजको जस्तो दुनियाँले हेरेको, दुनियाँले सोचेको र अहिले भर्खर आएका कलाकारले सोचे जस्तो अवस्था त्यो बेलामा थिएन।
हो थिएन नि दाइ।
अहिले त कलाकार साथीहरूको एक किसिमको घमण्डता छ, म त्यसै बने, त्यसै भयो, यो क्षेत्र यस्तै रहेछ भन्ने कुरा।
हजुर हजुर,
तर जसले सङ्घर्ष गरेको छ, जसले त्यो बेलामा ठुलो लगानी गरेको छ, त्यसलाई मात्र थाहा हुन्छ कि यो क्षेत्र कस्तो हो भनेर।
हो हो हो,
अहिले त हरेक छ, सजिलो छ, डिजिटल युग छ, आफूले गीत गर्यो भनेदेखि अहिले नै प्रस्तुत गर्यो, त्यो एक किसिमको त्यो चाहे राम्रो होस् चाहे नराम्रो होस् होइन, त्यो भाइरल बन्ने एउटा चाहिँ समय छ।
हजुर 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 हजुर, हो हो
त्यसले गर्दा दुःख के हो सुख के हो भन्ने कुरा चाहिँ अहिलेका भर्खर आएका भाइ बहिनीहरूले चाहिँ त्यति त्यो भेउ पाउन सकेका छैनन् जस्तो लाग्छ।
हजुर हो, सकेको छैन। हजुर हजुर
जसले साँच्चीकै हिजोको दिनदेखि सङ्घर्ष गरेको छ, नेपाली गीत सङ्गीतको अवस्था कस्तो थियो, के थियो, आजसम्म आइपुग्दाखेरि कति खालका चाहिँ ती सङ्घर्ष पार गर्नु पर्यो, कति चाहिँ चोटि हामीले अग्रजहरूबाट सिक्नुपर्ने कुराहरू नसिक्दाखेरि गाल खाएका कुराहरू छन् होइन, त्यो चाहिँ अहिलेका भाइ बहिनीहरूमा त्यति हामीले पाएको पाउँदैनौँ होइन।
हो, छ दाइ, छ छ। हो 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 दाइ।
सायद जसले त्यो बेलामा सङ्घर्ष गरेको छ, जसले दुःख गरेको छ, त्यो दुःख चाहिँ आज बुझेको हामीले अवस्था छ है।
हजुर हजुर दाइ, अनि सङ्घर्षमय नै बनेर दाइ यो सफलता होला। म चाहिँ चर्चामा कहिले पनि लागिनँ दाइ, म पर्दा पछाडिको एउटा सर्जक हुँ, सधैँ म पर्दा पछाडि नै भइरहेको छु। अनि म चर्चामा कहिले पनि आफूलाई क्रियाशील बनाइनँ।
होइन होइन, कहिलेकाहीँ यस्तो लाग्दैन रमेश, जस्तै मैले सृजना गरेका गीत सङ्गीतहरू चाहिँ यति धेरै चलेका छन् होइन, करोडौँ पटक हेरिएका छन्, अनि रमेश परीयार चाहिँ जहिले पनि छायामा परेको हो कि क्या हो भन्ने कुरा, किनभने ऊ देखिँदैन नि त होइन, फोटो देखिन्छ, ठिक छ रमेश भनेर देखिन्छ, तर ऊ कहिले पनि देखिँदैन, न ऊ स्टेज गीत चले पनि स्टेजमा जान सक्छ, न केही गर्न सक्छ।
हजुर हो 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 हो
त्यो गर्दाखेरि कहिलेकाहीँ लाग्दैन गाउनै परिरहेछ, एउटा गीत गाइसकेपछि त म स्टेजमा हुन्थेँ भन्ने कुराको त्यो आउला नि त।
होइन लाग्छ, त्यस्तो लाग्छ। तर मलाई के लाग्छ भने जति पनि सुन्ने दर्शक श्रोताहरूले चाहिँ के बुझिदिन जरुरत छ भने, हुन त लोटाले उभाएको गाग्री, लोटाले भरेको गाग्री लोटाले नै सिद्ध्याउने हो दाइ है, धेरै कुराहरू छन् यसमा। अनि तर त्यो मुहान चाहिँ कहाँबाट चाहिँ भरेर ल्याएको, कुन मुहानको पानी हो भनेर चाहिँ हेरिदिन जरुरत छ। कसले लेखिदियो, कसले बनाइदियो, थियो कि थिएन दाइ, कति सङ्घर्षमय थियो त्यहाँ भन्ने कुराहरू चाहिँ।
हो, त्यो मुहान सफा छ कि थिएन? अह
जस्तै अब एउटा सर्जकले सिर्जना गर्छ, लेखिदिन्छ, गायकले त लेखेको त गाउने त हो, अनि उहाँहरूको चाहिँ एउटा हाइलाइट छ। तर त्यो पनि राम्रो हो, आउनु राम्रो हो, तर सर्जकलाई पनि खोजिदिनु जरुरत छ जस्तो लाग्छ दाइ। अब हजुर जस्तो एउटा सञ्चारकर्मीहरू, हजुर जस्तो एउटा मिडियाकर्मीहरूले चाहिँ यो बुझिदिनुहुन्छ, तर कति दर्शक श्रोताहरूले चाहिँ त्यो बुझिदिनु भएको छैन, त्यो बुझ्न जरुरत छ। म आफै हिँडेको गाडीमा, म आफै बसेको ठाउँमा कति मेरो गीतहरू बजिरहेको हुन्छन्, तर मलाई खुसी लाग्छ मेरो गीत बज्यो भने, तर नाचिरहेको हुन्छन्, तर म
बजिरहेछ। त्यही ठाउँमा गीत गाउने कलाकार भएको भए एउटा कस्तो खालको हाइयै हुन्थ्यो होला।
चिन्नुहुन्थ्यो, हो हुन्थ्यो।
आफू चाहिँ त्यो गीत मेरो हो कि होइन, सुने पनि नसुने जस्तै गरी, चिने पनि नचिने जस्तै गरी टुप्लुक्क बसेर हिँड्नुपर्ने अवस्था हुन्छ।
मेरो सिर्जनामा मै दर्शक बन्नुपर्छ क्या, त्यो चाहिँ
हो, त्यो परिस्थिति चाहिँ हट्नुपर्छ है।
पर्छ दाइ, त्यो चाहिँ
अब स्रष्टा सर्जकहरू पनि अगाडि आउनुपर्छ र स्रष्टा सर्जक भएनन् भने त गीत सङ्गीतको कुनै अर्थ हुँदैन, गायकीको पनको कुनै अर्थ हुँदैन होइन।
पर्छ छैन। हजुर हजुर
त्यसैले राम्रो एउटा गीत बन्नको लागि स्रष्टा र सर्जकले खेलेको त्यो महत्त्वपूर्ण भूमिकाको चाहिँ हामी सबैले कदर गर्नै पर्छ।
एकदम।
कलाकारले स्टेज प्रोग्राम गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ जसले सृजना गरेको उसलाई सबैभन्दा पहिला सम्झिएर मात्र त्यो गीत गाउने सुरुवात गरियो भने पक्कै पनि स्रष्टा र सर्जकको मन पनि खुसी हुन्छ जस्तो हामीलाई लाग्छ।
हजुर
हामी वैदिक आयुर्वेद सेवा प्रणालीद्वारा सञ्चालित इन्द्रेणीको बसाइमा छौँ। आज रमाइलो शुक्रबार, शुक्रबारमा आज हामीसँग स्रष्टा सर्जक हुनुहुन्छ रमेश परीयार, जसका लगभग 400 भन्दा बढी गीतहरू उहाँले अहिलेसम्म सङ्कलन गरिसक्नु भएको छ, लेखिसक्नु भएको छ, सङ्गीत गरिसक्नु भएको छ र धेरै गीतहरू उहाँका करोडका क्लबमा पनि पुगिसकेका छन्। अब योभन्दा अगाडि पनि मैले भनिसकेको छु, 400 भन्दा बढी गीतहरू सृजना गरिसक्नु भएको छ रमेश परीयारले र हरेक गीतहरूलाई यहाँले उत्तिकै माया गर्नुभएको छ र यहाँका चर्चित गीतहरू जस्तै वनमा खैरदेखि लिएर होइन, सालको पातादेखि अब धेरै गीतहरू छन्।
हजुर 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 धेरै हजुर
अब त्यो गीतहरू यहाँ भन्न थाल्यो भने यो समय त मलाई आज पुग्दै पुग्दैन। त्यसैले केही प्रतिनिधि गीतहरूको मात्र चर्चा गरौँ न अहिले, जस्तै वनमा खैर जस्ता गीतहरू त
हजुर दाइ। हजुर दाइ, मैले सोलो गीतहरू नै धेरै कोसिस गरेको छु। लगभग लगभग सुरुवातमा त झन् मलाई यो रमाइला रोमान्टिक गीतहरू चाहिँ पछि आएर जमात भयो दाइ।
हो, तर सुरुवातमा त्यो जुन मलाई लाग्छ 65-66 पछिका गीतहरू भनेको लगभग 74-75सम्म एक किसिमको सिआरबिटी खालका गीतहरू बढी मात्रामा, जुन चाहिँ रोमान्टिक र माया प्रेममा आधारित गीतहरू बढी चल्थे है।
हो नि दाइ। हो हजुर, माया प्रेमका थिए। हजुर हजुर
त्यसपछि अलिकति डान्सिङ बिटका गीतहरूले त्यो फड्को मार्न थाले।
हो हो
अनि 65-66 भन्दा अगाडि त त्यही गेटका, पुलका, ठाउँका होइन, नामका गीतहरूले एक किसिमको चर्चा पाउँथे भन्दै हुनुहुन्थ्यो रमेश।
हो दाइ। अनि मैले बिचमा मेरो सुरुवातीदेखि नै मैले एउटा ढाँटे जिन्दगीले भन्ने सायद दाइले बजाउनु भएको छ, मैले सुनेको थिएँ, हाम्रो शीतल गुरुङ र शान्ति श्रीले गाउनुभएको थियो, त्यो गीतदेखि नै मैले सुरुवात गरेँ ढाँटे जिन्दगी भन्ने।
हो हो।
पछि आएर यो बिचमा पनि मेरो हाम्रो निशा केसी युट्युब च्यानलमा छ, अस्ति भर्खर चाहिँ एउटा गीत आएको थियो, खुसी दिने दायाँ थियो माया थियो, मन दुखाउनेसँग त माया थियो भन्ने एउटा चाहिँ असाध्यै सबैले माया गरिदिनु भएको छ। यो मन टुटेछ फिर्ता लैजाऊ तिम्रो याद निष्ठुरी जति छुटेछ, एउटा प्रेमीलाई चाहिँ केही दिन नसके पनि एउटा याद पनि छुटेको याद पनि लिएर जाऊ भन्ने एउटा चाहिँ त्यस्तो प्रतिक्रिया खालको चाहिँ हाम्रो आएको थियो। हाम्रो ईश्वर सिंह र निशा केसीले गाउनु, हजुर हजुर, निशा केसीले भएको, फेरि पनि सहकार्य गर्दैछन्, हामी उहाँलाई पनि शुभकामना दिन चाहन्छु।
ईश्वर सिंह निशाको।
अनि त्यसपछि मेरै लय शब्दमा हाम्रो शान्तिश्री परीयार र रेशम निर्दोषले एउटा तस्बिर भेटियो भइसक्यो, खिच्ने मान्छे अर्कैको भइसक्यो है, यस्ता गीतहरू थिए दाइ।
आहा आहा।
अनि त्यही हो, सोलो गीतहरूले पनि केही परिचर्चा कमाएको थियो दाइ, तर गन्नेमा भए त्यति धेरै मान्छेले चाहिँ अझै पनि रमेश परीयार को हो, कसरी लेखेको भन्नेतिर त्यो लाग्नु भएन। तर केही गीतहरू, फास्ट गीतहरू चाहिँ जस्तै सालको पात उडायो बतासैले, मेरो मन चुडा तसैले, वनमा खएर
सालको पाता उडायो बतासैले।
त्यो भयो। अनि त्यसपछि वनको जडीबुटी औषधि हुने भए खान्थे कुटी कुटी भन्ने, अनि घिउको पैँचो तेलले तिरम्ला, गुनको पैँचो केलले तिरम्ला भन्ने धेरै गीतहरू बजारमा आए। अनि हाम्रो उदय भट्टराई दाईसँगको सहकार्य, आदरणीय चर्चित व्यक्तित्व उदय भट्टराई दाईको शब्दमा मेरो लयमा सलल रापती भन्ने पनि गीतहरूलाई पनि असाध्यै राम्रो तले हेरिदिनु भयो।
त्यो
जति पनि सिर्जना गर्दै गर्दै जाँदै गर्दै अहिलेको पछिल्लो क्रममा चाहिँ जुन दायाँ दिउँला यो गाला बायाँ दिउँला माया खोज्ने मान्छेलाई माया दिउँला भन्ने गीतले केही फड्को मारिदियो। त्यसपछि केही फेरि बजार तातिरहेछ है। अहिले चाहिँ बजारलाई चाहिँ हल्ला भयो क्या, त्यो गीतले चाहिँ अलिकति किसिमको छुट्टै एउटा मार्केट लिइदियो।
मार्केट लिइदियो,
छोटै समय पनि राम्रो अहिले 60 लाखभन्दा को हाराहारीमा भ्युज हेर्नु भएको छ।
बढीले हेरिसक्नु भएको छ, एक महिनाको हाराहारी हुँदैछ।
हजुर, त्यसपछि बिचमा पनि केही गीतहरू आए, नआएका होइन। हाम्रो जसो अधिकारी बहिनीकोसँग पनि मैले पारी घाम अवारी छाया बेग्नासेको मैदिउँला सानुला माया एकनासेको पनि थियो, आइ थियो। त्यसले पनि केही त बटुले, तर पनि सोचे जस्तो हुन सकेन।
हुन सकेन।
हुन त भागको कुरा होला दाइ, कसको भागमा के पर्छ भन्ने कुरा। अनि त्यही बिचमा हाम्रो कविता बहिनी आउनुभयो। अहिले छोटो समयमा धेरै दर्शकको माया बटुल्ने क्रम हुनुहुन्छ, अहिले बटुलिरहनु भएको छ। त्यही हो दाइ।
अब अलिकति मैले सम्झेँ, मेरो पनि पुरानो मित्र उदय भट्टराई है, उहाँ गोर्खाकै हुनुहुन्छ है।
हजुर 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 हजुर,
त्यसपछि तपाईँको र लगभग मलाई लाग्छ उदयको एउटै धाराको पानी सायद यहाँले खानुभएको।
एउटै हो, एकदम हो दाइ।
र सलल रापती यो गीतलाई पनि मैले रेडियो मार्फत धेरै प्रस्तुत गरेको थिएँ, असाध्यै राम्रो पनि छ।
हजुर हजुर,
अब अहिले त उदय यतिखेर मलाई लाग्छ युएसमै छन् होइन, एकदम प्रिय मित्र हो मेरो पनि।
यो युएसमा हो दाइ। हजुर हजुर, हो हो हो
र मलाई लाग्छ त्यो सुरुवाती दिनहरूमा हामी संसारमा थियौँ भने उनी कलाकारिता क्षेत्र र यसरी नै अगाडि बढेका थियौँ।
हो हो
र अहिले हामी उनको त्यो बेलामा कम्पनी थियो, प्रेमसागर पौडेल र उदय भट्टराईहरूको रक्षा कि के म्युजिक भन्ने त्यो बेलामा थियो है, त्यहाँबाट गीतहरू आउँथे।
हो हो, उदय भट्टराई रक्षा म्युजिक।
र त्यही अफिस चाहिँ हाम्रो भर्खरै राष्ट्रिय लोक सञ्चारको नेपालको स्थापना भएको थियो 2065 सालमा।
हजुर
उहाँहरूले छोडेर त्यहाँबाट चाहिँ अन्य ठाउँमा जानुभएको थियो कि त्यसले गर्दा उदय भट्टराईसँग पनि एउटा छुट्टै खालको सामिप्यता हामीले त्यो बेलामा जोडेका थियौँ।
हजुर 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 हजुर,
र अहिले जहाँ जाँदा पनि एकदम सम्झिरहने मान्छेभित्र हाम्रो उदय पर्नुहुन्छ र एकदम मेहनती मान्छे पनि हो।
हो एकदम एकदम, धेरै धेरै।
अब उहाँसँगको गीत राम्रै भयो भन्ने कुरा आयो।
हजुर
आज मसँग युवा सर्जक रमेश परीयार हुनुहुन्छ र रमेश परीयारका सृजना जति सुने पनि त्यो कहिले धित मर्ने खालका चाहिँ हुँदैन। यति राम्रा राम्रा सृजनाहरू छन्, चाहे त्यो डान्सिङ बिटमा किन नहोस् होइन, चाहे त्यो सेन्टिमेन्टल किन नहोस् अथवा समाज रूपान्तरणका किन नहोस्, सबै खालका गीतहरू चाहिँ रमेश परीयारले सृजना गर्नुभएको छ।
हजुर
र आजको कुरा गर्नुपर्दा अहिले चाहिँ भनेको नमस्ते ढोक दिया यहाँको साथमा छ, कविता खत्रीको गीतको रूपमा साङ्गीतिक बजारमा आएको छ। र अन्य गीतहरू आज पनि केही गीतहरू सार्वजनिक हुने जानकारी चाहिँ रमेशबाट पनि प्राप्त भएको छ।
हजुर हजुर हजुर
यी प्रसङ्गलाई चाहिँ जोडौँला। अब अहिले पछिल्लो अवस्था रमेश, यहाँ त एउटा लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, यात्रा गर्नुभएको छ, त्यो हिजोको सङ्घर्षदेखि आजसम्म आइपुग्दा धेरै उतार चढावहरू यहाँले भोग्नु भएको छ। कहिले जागिरे जीवन छ, कहिले यता साङ्गीतिक जीवन छ, यी सबै कुराहरूलाई चाहिँ व्यवस्थापन गर्दै अगाडि बढ्नु परेको अवस्था गाह्रो साह्रो त बिचमा भयो होला नि धेरै है।
हजुर, कति कति दाइ, यस्तो गाह्रो कुरा त एउटा कलाकार, मेहनत गर्ने कलाकारलाई नै थाहा छ हाम्रो साङ्गीतिक यात्रामा कति होमिनलाई कति गाह्रो छ। सुरुमा त सिक्न गाह्रो भयो दाइ, त्यसपछि बिक्न गाह्रो भयो, अहिले टिक्न गाह्रो भइरहेको छ दाइ है।
गाह्रो भइरहेछ।
यो जमानामा एउटा औँलामा गन्ने एउटा कलाकार मध्येभित्र पर्नु गोला प्रथाबाट थुतेको जस्तो हो दाइ, को पर्छ को पर्छ भने।
अवश्य पनि, अवश्य पनि
त्यहाँमाथि बजार यस्तो छ है, केही कुरा पायो भने ट्रोल बनाइदिने अवस्था छ। अनि विशेष गरी सर्जकहरूलाई म मात्रै नभएर आदरणीय दाईहरू, पछि आउने भाइहरू, मेरो समकालीन साथीहरूलाई अत्यन्तै गाह्रो छ।
बनाइदिने हो,
किनकि पाइरेसीको जमाना पनि बढिरहेको छ दाइ, धेरै चिजहरू छ नि त। हामीले त सङ्घर्ष गर्ने हो, लगानी गरेको चिजबाट चाहिँ रिटर्न हुने अवस्था छैन दाइ होइन। कति भ्युज गइदेला, कति भ्युज नगइदेला।
नजला
अनि अहिले त फेरि भाइरलको जमाना भए, टिकटकमा भाइरल भइदियो भने गीत चल्छ अरे भन्ने कुरा गए, कतिले भिडियो राम्रो भयो भने गीत चल्छ अरे भन्छन्, कतिले अडियो। तर मलाई चाहिँ जहाँसम्म लाग्छ अडियोमा केही दम भयो भने भिडियोलाई केही चाहिँ हकदारी भन्छ।
अवश्य पनि हो।
घर बनाउँदाखेरि एउटा जग बलियो भयो भने माथि त जुन तला हाल्दा नि भयो, जति तला आधी बनाएर राखिदिनु भयो भन्ने खोजेको जस्तै
तर यी कुराहरू अहिलेका साथीले बुझ्नु भएको छैन नि
छैनन् नै दाइ, त्यही त नि, पहिलाकै हुने भइदियो क्या दाइ, पहिला नै जे छ त्यही गर्नुपर्छ। हामीले नयाँ हो नि त, नयाँ गर्ने भनेर धेरै चिजलाई कान्छा बाउलाई बाउ भन्न त मिलेन दाइ, अनुहार मिल्छ भन्दामै होइन। तर नयाँ नगरिकन पनि त पुरानै चिजलाई पनि हामीले गर्ने चिजलाई चाहिँ आफूभित्र मात्रै नयाँ हो कि अर्कोसँग प्रतिस्पर्धा नयाँ नै होइन जस्तो लाग्छ दाइ मलाई।
हो, अवश्य पनि।
म हजुर एउटा सञ्चारकर्मी हुन्छ, म सञ्चारकर्मी भयो भने म तपाईँसँग प्रतिस्पर्धा गर्ने होइन नि दाइ, म आफूले नयाँ गर्ने, म आफैभित्र खोज्ने हो क्या। मेरो एउटा सिर्जनापछि अर्को सिर्जना मैले अलिक केही फरक गर्ने हो। ओहो फलानाले चाहिँ सिर्जना राम्रो लागेको थियो, त्यो भए त्यस्तै गर्न पाए हुन्थ्यो भनेर गइयो भने हामी यहीँ झर्छौँ। मैले अघि पनि भनेको थिएँ, म चर्चामा चाहिँ कहिले पनि गइनँ दाइ, निरन्तरतामा सधैँ लागि परेँ, निरन्तरताभित्र चर्चा अवश्य छ भनेर हिँडिरहेको दाइ है। म कस्तो भने मैले सबै ठाउँमा भन्छु, समुद्रको गहिराइसम्म पुग्न ढुङ्गा बन्ने हो दाइ, ओजन बनेर झऱ्यो भने
एकैचोटि फेदमा पुगियो,
फेदमा पुग्ने हो, पतिङ्गर भइयो भने पाखा लागिन्छ दाइ।
पाखा लगाइन्छ।
यदि समुद्रभित्र हिरा छ नि त भन्ने हामीले सुन्या हो, सक्यो हिरा टिपेर आइयो, सकेन भने त्यसको मापदण्ड त भयो नि, कति गहिराइ रहेछ, म त्यो गहिराइसम्म गएर कति बेर बस्न सकेँ, अब म उत्रिनलाई कति सङ्घर्ष गर्नु पर्यो होइन, पौडिन त जान्न पऱ्यो नि दाइ।
कसरी कसरी सङ्घर्ष गर्नु पर्यो।
अनि त्यो कुरा चाहिँ सर्जकले बुझिदिएर काम गरिदियो भने जहाँसम्म लाग्छ भाइरल बन्न पर्छ जस्तो जरुरत लाग्दैन मलाई चाहिँ। त्यतातिर
पक्कै पनि रमेशले भनेका यी कुराले अवश्य पनि मन छोयो। आम श्रोता दर्शकले यी कुराहरूको मूल्याङ्कन गर्नुहुनेछ र तपाईँले जुन त्याग नेपाली लोकदोहोरीको क्षेत्रमा गर्नुभएको छ र एउटा युवा अवस्थामा नेपाली लोकदोहोरीमा यसरी यहाँले भन्नुभयो, सुरुवातमा आउनै गाह्रो थियो, त्यसपछि के गर्ने होला कसो गर्ने होला भन्ने एउटा अन्यलमै रहियो होइन।
हजुर आउने गाह्रो थियो, अन्यल थियो,
आज गीतहरू चल्न थालेका छ, टिक्नै गाह्रो छ, किनभने कहिले कुन भाइरले छोइदिन्छ, कहिले कुन भाइरले छोइदिन्छ होइन, यी कारणले पनि हो।
ठिक नै गाह्रो, कसरी गर्ने भनेको। हजुर दाइ,
अब अलिकति स्रष्टा सर्जक अनि कलाकार को एउटा सम्बन्ध हुन्छ नि होइन, यसको चाहिँ एउटा गहिरो सम्बन्ध हुन जरुरी छ।
हजुर हो
जस्तै सञ्चारकर्मी, पत्रकार, कलाकारहरूको सम्बन्ध पनि एकदम यो नङ्ग्र मासुको भन्छन्, तर कहिलेकाहीँ चाहिँ यदाकदा त्यो खालको एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भइदिन्छ होइन।
हजुर
यी कारणले गर्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ दरार पनि आउँछ भन्छन्।
आउँछ पर्छ नि दाइ।
यहाँको जीवनमा चाहिँ त्यो खालको परेको छ कि छैन?
दाइ एउटा कुरा एकदम राम्रो लाग्यो हजुरको यो प्रश्नलाई चाहिँ। म सायद म पनि खोज्दै नजाने, मलाई पनि नखोज्नु भयो होला दाइ, हुन चाहिँ सर्वप्रथम त्यो लाग्छ। बा त यसमा पनि धेरै लिङ्क हुन पर्थ्यो दाइ, म त्यतातिर पनि भएन। अनि सर म अलिकति कस्तो छ नि मुडी टाइपको छु क्या दाइ, म आफूमा मात्रै एकदम अलिकति ठिकै छ नि त, हिँड्दै जाँदा आफू गएर बस्नु परेछ बसौँला भन्ने खालको मान्छे छु म चाहिँ। त्यही कारणले म चाहिँ हजुरहरू जस्तो एउटा चाहिँ सञ्चार माध्यमका दाईहरू अथवा अग्रज साथीहरूसँग भन्दा अलिकति पर छु दाइ म, किनकि मलाई सर्वप्रथम म छुचु भएको कारणले प्याच्च बोलिदिन्छु, मेरो बोलीले अर्कालाई असर पर्छ कि भन्ने कुरातिर छु, अनि भएको कुरा बोल्ने त हो नि भन्ने कुरातिर छु।
हो।
अनि अर्को कुरा के छ भने अब उहाँले पनि मलाई खोज्नु भएको छैन, मैले पनि म खोज्दै ल जान त भन्ने कुरा गरेको छैन। त्यहीबाट चाहिँ सञ्चारकर्मी माध्यमबाट चाहिँ म चाहिँ अलिकति पर छु। तर के लाग्छ पछिल्लो क्रममा चाहिँ के लाग्यो भने होइन रहेछ, अब चिनिन चाहिँ पर्ने रहेछ है, मैले कलम मात्रै चलाउने होइन नि त, रातो कलमले हामीले कालो पनि लेख्न सकिन्छ नि दाइ, अक्षर गुणा त हो नि होइन, म पो कालो होइन त, अक्षर त कालो भनेर लेख्न सकिन्छ नि त। भन्न खोजेको म भित्रको मलाई पनि त मैले चिनाउनु पर्छ भन्ने कुराले पछिल्लो चाहिँ लागिरहेछ। अब चाहिँ निक्लिनु पर्छ कि केही दाइहरूसँग केही अन्य मिडिया मार्फत चाहिँ आएर चाहिँ आफ्नो आफ्नो विषय बताउनु पर्छ कि भन्ने लाग्यो।
त्यो एउटा चाहिँ रमेशलाई लागिरहेको अवस्था छ।
तर दाइ 10-12 वर्ष भइसक्यो सिर्जना गरेको होइन, अब त धेरैले सुन्नु भएको छ नि दाइ।
अब यो अलिकति मैले भने जस्तै अहिले पछिल्लो समय यहाँलाई थाहा छ, नेपाली लोकदोहोरीको क्षेत्रमा स्रष्टा सर्जकले पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा यही क्षेत्रलाई आफ्नो पेसा बनाएर काठमाडौँमा घर गाडी जोडेको अवस्था छ है।
हो छ दाइ, छ,
एउटा गीत राम्रोसँग चलिदियो र एउटा राम्रो गीतहरू बजारमा पठाइयो भने त्यसको आफूले डिमान्ड गर्न सक्ने अवस्थामा चाहिँ लोकदोहोरी पुगेको छ।
हो छ छ छ, गर्व छ दाइ, गर्व गर्नुपर्छ
यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ। अब यसो भन्दै गर्दा सबैमा यो लागू नहुन पनि सक्छ है।
हो नि, हो नि दाइ,
यहाँहरूभन्दा अग्रज अथवा समकालीनहरूको अहिलेको अवस्था हेर्दै गर्दाखेरि र मेरो तुलना म गर्दाखेरि भन्ने कुरा त आउँछ नि त होइन।
आउँछ दाइ, आउँछ।
यहाँले गरेका धेरै गीतहरू चाहिँ आम श्रोता दर्शकको रोजाइमा परेका छन् र हरेक ठाउँहरूमा रमेश रमेश भनेको अवस्था आउँछ। तर जुन ठाउँमा हेर्नुपर्ने ठाउँ हुन्छ नि त्यो निकायले चाहिँ राम्रोसँग मूल्याङ्कन नगरिदिँदाखेरि कहिलेकाहीँ अन्याय भएको हो कि भन्ने पनि छ भन्ने स्रष्टा सर्जकहरूबाटै आउँछ।
त्यो त लाग्छ दाइ, त्यो हो होइन। अन्याय चाहिँ कस्तो मलाई चाहिँ के लाग्छ दाइ, अब हुन त आफ्नो बुझाइ होला, अब अन्याय कसरी भयो भने न्याय कसरी भयो भने हरेक दर्शक श्रोताले हेर्ने नजरमा पनि फरक पर्ला। अनि हामीसँग लगानी गर्ने जुन लगानी गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूको पनि त एउटा बुझिदिन पऱ्यो दाइ।
फरक पर्छ
मलाई चाहिँ के लाग्छ भने काम गर्ने सिलसिलामा सबभन्दा ठुलो कुरो चित्त बुझाइरहेछ दाइ है।
अवश्य पनि।
पैसाले मात्रै सबै कुरा पनि हुँदैन, आत्मसन्तुष्टि।
आत्मसन्तुष्टि।
जस्तै म बाँचिरहेको छु नि त, मलाई जोड्नु के छ त, होइन? मभन्दा पछिल्लो क्रमको मान्छेहरू पनि त एउटा दोरीमा चाहिँ 1500 रुपियाँ टिप्स परेर चाहिँ जम्मा गरेर गीत गर्नु भएको हुन्छ। अनि मेरो बुझाइमा चाहिँ के छ भने मैले एउटा गीत त दाइ लगभग भन्ने हो भने मजाले खटेर भन्यो भने एक दिनमा जन्माउन सकिन्छ क्या, एउटा लय शब्द बनाएर लेख्न सकिन्छ, बनाउन सकिन्छ एउटा राम्रो गीतलाई भयो भने। त्यो एउटा गीतमा लगानी गर्नलाई केही नभने 5 लाख रुपियाँ खर्च हुन्छ है। त्यो 5 लाख रुपियाँको लगानी ल्याउनलाई त्यो व्यक्ति जुन लगानी गर्ने व्यक्तिले एक वर्षमा जम्मा गर्न सक्छ दाइ? सक्दैन नि। एक वर्षको 5 लाख जम्मा गर्नु भनेको यति ठुलो अफिसरको पनि तलबले पुग्दैन क्या दाइ।
अवश्य पनि।
कसरी लगानी गरे? अनि म सर्जक हो, मेरो चाहिँ म त्यही भन्छु क्या, मैले गरेको सिर्जनाले तिमीलाई चित्त बुझ्छ भने तिमीले मलाई चित्त बुझाऊ।
होइन भने त्यहाँ कर छैन।
छैन, मेरो आफ्नै रेट छ, मैले गर्ने आफ्नै रेट छ, म रेटमा अल्झिन्न नि त। पैसाले कारोबार गर्ने हो भने मैले लैजाऊ जहाँसुकै जेसो गर, मेरो सिर्जना लैजाऊ, मलाई मेरो पैसा होइन नि त।
त्यो मात्र होइन, पैसा नै ठुलो कुरा होइन। मैले गरेको गीत मैले तिमीलाई दिँदा त्यो आत्मसन्तुष्टि मलाई हुन्छ कि हुँदैन, भोलि त्यो गीतले समग्र बजारमा न्याय पाउँछ कि पाउँदैन, होइन, छ कि छैन, ती सबै कुराहरू विचार गरेर मात्र चाहिँ तपाईँले त्यो खालका कामहरू पनि गर्नुहुन्छ।
हुन्छ कि हुँदैन? हो, पाउँछ कि पाउँदैन? लगानी उठ्ने जमाना छैन दाइ, हेर्नु त। हजुर, एकदम दाइ।
आम श्रोता, हामी वैदिक आयुर्वेद सेवा प्रणालीद्वारा सञ्चालित इन्द्रेणीमा छौँ। आज रमेश परीयारसँग कुराकानी गरिरहेका छौँ। समग्र बजारको अवस्था यस्तै छ, अहिले आएका गीत सङ्गीतहरूका बारेमा नै कुराकानी अहिले भइरहेछ। अब यो क्षेत्रमा चाहिँ एउटा स्रष्टा सर्जकको हिसाबले धेरै स्रष्टा सर्जकहरू हुनुहुन्छ।
हजुर
तपाईँ आफै स्रष्टा सर्जक भएको कारणले यो क्षेत्रमा आफ्नो पनि आइडल हुन्छ नि, होइन?
हजुर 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 एकदम
तपाईँको आइडल चाहिँ यो सर्जकको हिसाब, स्रष्टाको हिसाबमा त्यस्तो हुन्छ नि, योबाट म प्रभावित भएँ, त्यसपछि म यो क्षेत्रमा लागेँ भन्ने त्यस्तो कुनै छ?
दाइ। प्रभाव म त यसको श्रेणी त मेरो बाबा आमा दिन्छु दाइ।
सबैभन्दा पहिला यतिखेर बाबा आमालाई म प्रणाम नमन गर्न चाहन्छु।
सबैभन्दा पहिला बाबा आमा दिन्छु, किनकि बाबा प्रणाम, बाबा आमाको आशीर्वाद नभइदिएको भए म हुन्थिनँ। अब गीत सबै सर्जकहरूको सुने हो दाइ, सबै स्रष्टा ठुलो दाइहरूकै सुने हो। तर जब म बामे सर्ने बेलामा कुनै त्यस्ता हाँस समात्ने दाइहरू भेटिनँ कि कुनै हाँस समात्ने मान्छे भेटिनँ। त्यही कारणले आइडल चाहिँ अब हुन त अब यो कुरा सुन्नुभयो नि रमेश परीयारसँग एउटा घमण्ड होला भन्नु होला, म भित्रको खुबी नै आइडल हो दाइ जस्तो लाग्छ मलाई चाहिँ। म भित्रको खुबी हो। मेरो बाबा आमा पहिलो आइडल, बाबाले पनि गाउनुहुन्थ्यो, उहाँहरूकै सिको गरेर म आएको हो। हुन त अब आदरणीय दाइ राजु परीयार दाईहरू, नारायण नामेज दाईहरू होइन, रमेश बी दाईहरूको धेरै सिर्जनाहरू सुन्यौँ आइयो, तर पनि स्याबासीको पात्र त कसैको पनि छैन नि त दाइ है। एक्ज्याक्टली भन्दाखेरि डाइरेक्ट बोल्दाखेरि स्याबासीको पात्र बन्न सकेको छैन सायद त त्यो मेरो अझै पनि म हो दाइ, हो हो हो
जति जे गरियो आफ्नै बलिबुतेले गरियो, आफ्नै पौरखले गरियो र अलिकति सुरुवाती दिन जुन आफू अनभिज्ञ हुने बेलामा आमा बुबाबाट त्यो एउटा सिकियो, किनभने पारिवारिक माहौल भएको कारणले र आमा बुबालाई नै आइडल मान्दै यो क्षेत्रमा प्रवेश गर्नुभयो।
एकदम हो नि दाइ, एकदम हजुर दाइ, हजुर हजुर
आज आमा बुबाहरू के भन्नुहुन्छ?
एकदम खुसी हुनुहुन्छ दाइ। मैले एक
आमा र बुवालाई सम्झनुहोस् त्यतिखेर।
त्यो शब्द छैन दाइ, आमा र बाबाको बिचमा सम्झिने त एउटा शब्दै छैन, किनकि आमाको ठाउँ आमासँगै यो लाखौँ जुनीमा पनि मैले त्यो कहिले ऋण तिर्न सक्दिनँ।
सकिँदैन।
एउटा बाबालाई किन प्रेम गर्छु भनेको आज मैले जति सङ्घर्ष गरेको छु, हिजो मेरो बाबाले त्योभन्दा धेरै सङ्घर्ष गर्नुभएको थियो मलाई यो ठाउँ पुऱ्याउनको लागि। बाबा आमा भनेको म कुनै देउतामा गएर चाहिँ आस्था राख्ने मान्छे होइन दाइ, एउटा विश्वास गर्छु तर पनि म ल्याऊ भनेर जान। तर मेरो बाबा आमालाई म उभिँदाखेरि मेरो बाबा आमाको मुहारमा खुसी भयो भने बाबा आमा खुसी हुनुहुन्छ मदेखि जस्तो लाग्छ। अनि मेरो आइडल, मेरो भगवान्, मेरो पुण्य जे भने नि मेरो बाबा आमा, आमा बाबा दाइ एकदम एकदम।
जे भने पनि उनै आमा र बुवा आफ्ना भगवान हुन् र उनलाई नै आइडल मानेर यो क्षेत्रमा यात्रा गर्दै गर्दा आज यो खालको सफलता हासिल भएको छ।
हजुर हजुर हस् हजुर हजुर
अब लगभग हामी अन्त्यतिर पनि आइसकेका छौँ, होइन?
हजुर हजुर
अब छुट्नै पर्ने समय छ।
हजुर।
अब आउने गीत सङ्गीतहरूको अवस्था के छ? आज आउने एउटा गीत भन्दै हुनुहुन्थ्यो, त्यो सन्दर्भ जोडौँ न।
आज आउने गीतमा चाहिँ हाम्रो आदरणीय गायक अहिले जापानमा हुनुहुन्छ मेरो प्रिय साथी, हामी सँगै दोहोरी क्षेत्रमा पनि काम गरेको दीपक खनाल, उहाँकै आफ्नो युट्युब च्यानलबाट चाहिँ उहाँको शब्दमा मेरो लयमा हाम्रो जसो अधिकारी बहिनीले गाउनुभएको एकल गीत अनि हाम्रो तुलसी गुरुङ र हाम्रो रमेश रम्तेल भाइले खेल्नु भएको गीत चाहिँ आज चाहिँ अपराह्न 4 बजे आउने चाहिँ एउटा वातावरण मिलाउँदैछौँ।
दीपक खनाल।
अनि विशेष गरेर पछि अब आउने मैले हाम्रो यहाँ जोड्नै पर्ने हाम्रो निशा केसीजी हुनुहुन्छ, हामीले गीत जोड्न सकेनौँ अहिले, यहाँ क्षमामा चाहन्छु म पनि समय अभावका कारणले गर्दाखेरि।
समय अभाव छ।
अनि उहाँको पनि अब गीत आउँदैछ, अब बसन्त थापा दाई र निशाले गाउनुभएको मेरो लय शब्दमा अत्यन्तै मिठो बनेको छ, सोलो गीत हो त्यो चाहिँ, तपाईँहरूले सुनेर मन भकाउन सक्नुहुन्छ। धेरै गीतहरू छन् आउने क्रममा, अब मेरै आफ्नै च्यानलमाबाट पनि आउँदैछ।
यहाँको रमेश परीयार लगभग यसको सब्सक्राइब गरिदिनु होला आम श्रोता, म यहाँलाई अनुरोध गर्न चाहन्छु।
हजुर हजुर
लगभग 80,000 भन्दा बढी साथीहरूले सब्सक्राइब गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
अब पालो तपाईँको हो, किनभने तपाईँलाई मनपर्ने सर्जक रमेश परीयार तपाईँसँग जोडिएर उहाँका हरेक गीत सङ्गीतहरू आउँदाखेरि सबभन्दा पहिला नोटिफिकेसन बजोस् भन्ने लाग्छ भने एकचोटि तपाईँले चाहिँ सब्सक्राइब गरिदिनु होला र रमेश परीयारका हरेक गीत सङ्गीतलाई माया गरिदिनु होला।
ओहो,
म यतिखेर मेचीदेखि महाकाली, घरदेशदेखि परदेशसम्म रहनुभएका तमाम मेरा प्रिय मित्रहरूलाई यो अनुरोध गर्न चाहन्छु, किनभने तपाईँ हामीले मान्छेभन्दा पनि सिर्जना मन पराउने हो र रमेश परीयार मान्छे पनि राम्रो है, सिर्जना पनि राम्रो, हरेक कुराहरूले अब्बल छन्।
सिर्जना हजुर
उहाँका गीत सङ्गीतहरूमा साँच्चीकै एउटा यस्ता खालका चाहिँ हामीले शब्ददेखि लिएर लयदेखि लिएर समाज र देश रूपान्तरणको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्ने खालका शब्दहरू छन्। त्यही भएर पनि आज सबैको रोजाइमा रमेश परीयार पर्नु भएको छ। अब यतिखेर हामीलाई धेरै श्रोता साथीहरू सुन्दै हुनुहुन्छ होला, कति नयाँ आउँदै हुनुहुन्छ, म पनि एउटा रमेश परीयारसँग गीत गर्न पाए हुन्थ्यो, इच्छा थियो भन्ने कतिलाई हुनसक्छ नि त है, के छ त्यसको लागि चाहिँ?
हजुर। होइन, आउनुहोस्, एउटा सहकार्य गरौँ, बसेर सल्लाह गरौँ, तर बुझेर आउनु होला, त्यसै नहोमिदिनु होला होइन। गीत सङ्गीत गर्नमा लगानी अलिक ठुलो खर्चिलो छ, आम्दानी छैन, अलिकति बुझ्नु होला। यदि तपाईँले मेरो गीत सङ्गीत मनपर्छ भने मलाई मेरो सिर्जनासँग तपाईँ जोडिन चाहनुहुन्छ भने आउनुहोस्, बसेर सहकार्य गर्न सकिन्छ। मेरो युट्युबमा पनि मेरो नम्बरहरू छन्, भएन भने पनि मलाई टिकटकमा पनि मैले राखेको छु, अनि मेरो फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। अब जति पनि गीत सङ्गीतको एउटा चाहिँ माध्यम छ, त्यहाँबाट हामी यही माध्यमबाट जोडेका हौँ, यही माध्यमबाट जोडिन सक्नुहुन्छ। तपाईँहरूलाई सहज तरिकाले कसरी काम गर्न सकिन्छ बुझेर यति सहज भएछ भने काम गर्न सकिन्छ। आउनु तपाईँहरू भन्न चाहन्छु, स्वागत छ।
आउनुहोस्, तपाईँलाई स्वागत छ होइन। भनिसके अब रमेशजीको रमेश परीयार फेसबुकमा सर्च गर्नुभयो भने त्यहाँ तपाईँले जोडिन सक्नुहुन्छ, युट्युबमा कमेन्ट गर्नुभयो र त्यहाँ भेट्न पनि तपाईँले सक्नुहुन्छ र अन्य विभिन्न माध्यमबाट अहिले त सजिलो समय छ।
हजुर हजुर, एकदम एकदम। हो हो हो,
हिजोको जस्तो ओहो म यतिखेर सङ्खुवासभामा छु, म यतिखेर दार्चुलामा छु, म यतिखेर गुल्मी बागलुङ गोर्खामा छु, कसरी होला सम्पर्क गर्ने भन्ने अवस्था छैन।
हजुर,
अहिले तपाईँले एउटा डिजिटल माध्यममा हामी छौँ, एउटा एसएमएस गर्नुभयो भने तत्काल रमेश पठा पुग्छ।
छैन छैन,
अनि तपाईँलाई आफूलाई लागेका कुराहरू गीत सङ्गीतका बारेमा केही बुझ्नु छ अथवा केही कुराहरू सुन्नु छ, केही कुराहरू सुनाउनु छ भने पनि रमेश परीयार ती सबै कुराहरू सुन्न तयार हुनुहुन्छ।
एकदम एकदम, हजुर, एकदम एकदम,
त्यसैले तपाईँलाई त्यही हो, अब नयाँ गीत गर्दै हुनुहुन्छ भने रमेशले यहाँलाई स्वागत गरिसक्नु भएको छ। एकदम अब अहिले नमस्ते ढोक दिया छ कविता खत्रीसँगको यो सहकार्य साँच्चीकै नेपाली लोकदोहोरीमा एउटा कोसे ढुङ्गा बनोस्, एउटा फरक खालको राम्रो खालको गीत छ।
हजुर हजुर
आम सुदूरपश्चिम र कर्णालीका साथीहरूले पनि नमस्ते ढोकदियालाई मन पराएको जानकारी भर्खरै मैले धेरै ठाउँहरूबाट पाएको छु है।
हजुर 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 हजुर।
यो टिमलाई म शुभकामना दिन चाहन्छु, कविता खत्रीलाई शुभकामना दिन चाहन्छु, रमेशलाई शुभकामना दिन चाहन्छु, खेम सेन्चुरी योसँग आबद्ध रहेका सबैलाई एकदम यो गीत चाँडोभन्दा चाँडो करोडको क्लबमा पुगेको खुसियाली साट्न पाइयोस्, यहाँहरूलाई शुभकामना छ।
Thank you thank you thank you so much दाइ। यहाँलाई पनि यहाँसम्म आएर मलाई यो दुई शब्द बोल्न दिने, मेरो साङ्गीतिक यात्राको केही कौतूहलतालाई चाहिँ छरपष्ट बनाउन दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दाइ। जति पनि दर्शक श्रोताले सुन्नु भएको छ, हेर्नु भएको छ, मेरो गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, योभन्दा अगाडिको गीत सङ्गीतलाई माया गर्ने श्रोताहरूले पनि अब आगामी आउने गीतहरूलाई पनि त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि हामी जोडिनेछौँ, मेरो धेरै गीत सङ्गीतहरू आउने क्रममा छ, प्रतीक्षा गरिदिनु होला। रमेश परीयार युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर राखिदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
Radio Kathmandu 92.1 MHz. Change can happen.